वास्तवमा बाघ भन्ने जनावर भन्ने बित्तिकै एउटा हिंसारु जनावरको रूप देख्छौँ हामीले। तर मेरो अनुभवमा, मैले फिल्डमा काम गरेको अनुभवको हिसाबले कुरा गर्दाखेरि बाघ भनेको एउटा पावरफुल, एकदम शक्तिशाली जनावर, जुन चाहिँ नि एकदमै शान्त वातावरणमा बस्न रुचाउने, डिस्टर्बेन्सहरू कम भएको ठाउँमा जहाँ चाहिँ नि डिस्टर्बेन्स छैन, त्यस्तो खालको जनावर हो। र चाहिँ नि एकदमै सुन्दर, देख्दाखेरि सुन्दर। जब ऊ चाहिँ नि गरेर गर्छ नि, त्यो बेला चाहिँ नि उसको अब धाराहरू देखिने होइन, उसको फेस एक्सप्रेसन, त्यसले चाहिँ नि अलिक चाहिँ नि हामीलाई डर लाग्ने जस्तो चाहिँ नि हो नि। न त ऊ शान्त स्वभावमा हिँड्दाखेरि एउटा घरमा पालेको बिरालो भनौँ न जस्तै ठुलो आकारको, ठुलो देखिने होइन जनावर, त्यो लखरक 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 हिँड्दाखेरि फरक खालको देखिन्छ नि हो। त्यो हेर्दाखेरि त्यो चाहिँ नि एकदमै वनमा एउटा ब्युटिफुल राम्रो क्रिचर्सको रूपमा चाहिँ नि हामीले लिन सक्छौँ। तर यसको पाटो थुप्रै पाटोहरू छन्, त्यसले गर्दाखेरि चाहिँ नि हामीले भोगेको आधारमा चाहिँ नि हामीले यसलाई त्यसरी चिन्ने गर्छौँ। जस्तै बाघ मेरो विषयमा भन्यो भने मेरो लागि चाहिँ नि एउटा महत्त्वपूर्ण वन्यजन्तुको रूपमा हेर्छु मैले।
जङ्गलमा भएका सबै बाघहरू समस्याग्रस्त बाघ हुँदैनन्, द्वन्द्वमा आउँदैनन्। तपाईँसित 100वटा बाघ छ भने म्याक्सिमम् भनेको 5वटा बाघ मात्रै यदा कदा मान्छेसित समस्यामा आउने हुन्। त्यो भएर के हो भने 90%, 95% टाइगर्सहरू मान्छेको कन्फ्लिक्टमा आउँदै आउँदैन सर। र अबको अहिलेको व्यवस्थापनको चुनौती के हो भने ती 5% बाघहरू जो चाहिँ गाउँ बस्तीको छेउछाउमा बस्छन् अथवा बुढो भएका छन् अथवा दुईवटा बाघहरू लड्दाखेरि घाइते भएका छन्, त्यसलाई हामीले जङ्गलमा ठाउँ ठाउँमा रेगुलर क्यामेरा ट्र्यापहरू राखेर मोनिटरिङ गर्ने र ती बाघहरू त्यस्ता पोटेन्सियल्ली समस्यामा आउन सक्ने बाघहरूलाई आइडेन्टिफाई गरेर तिनीहरू समस्यामा आउनुभन्दा अगाडि नै व्यवस्थापन गर्यो भने मान्छे र बाघको द्वन्द्व हुँदै हुँदैन सर। किनभने मान्छे बाघको आहारा होइन, त्यो कुरो बुझ्नुपर्छ। र हामीले गरेको अध्ययनमा पनि के हो भने तपाईँको चितवनको बाघमा 100वटा, चितवनको जङ्गलमा 100वटा बाघ छ भने म्याक्सिमम् 5वटा बाघ मात्रै समस्याग्रस्त हुन सक्छ। त्यही भएर निकुञ्ज व्यवस्थापनले के गर्नु पर्यो भने त्यो 5वटा बाघ कुन हुनसक्छ भनेर जुन पेरिफेरीका ठाउँहरू अनि रेगुलर मोनिटरिङ क्यामेरा ट्र्याप लगाएर मोनिटरिङ गर्ने र प्रोएक्टिभ एक्सन्सहरू गर्ने हो भने मान्छे र बाघको द्वन्द्व नै हुँदैन। र अर्को दोस्रो पोइन्ट तपाईँलाई भनौँ, 98% ह्युमन टाइगर कन्फ्लिक्टका केसहरू गाउँ बस्तीमा भएको छैनन्, जङ्गलभित्र भए। जङ्गलभित्र कसरी भयो? निकुञ्जको कोर एरियामा निहुरो टिप्न जाँदा, राति लुकेर माछा मार्न जाँदा, अथवा तपाईँको भुलवश चाहिँ नि कुनै सामुदायिक वनहरूमा चाहिँ कहिले यदा कदा इन्काउन्टर भएर भएको छ। त्यो भएर मान्छेमा बाघको इन्ट्रेस्ट हुँदै होइन सर। मैले दुईवटा कुरा भने तपाईँलाई। त्यो भएर के हो भने मान्छेले हामीले बाघको आनीबानी चेन्ज गर्न सक्दैनौँ, बाबु तिमी नआऊ भनेर ऊ चाहिँ मान्दैन। हामीले जनतालाई के सिकाउनु पर्यो भने बाघ भएको जङ्गलमा जाँदा ग्रुपमा जाने, निहुरिएर कसैले काम गरिरहेछ भने कसैले वरिपरि हेर्ने, अथवा त्यहाँ चाहिँ समस्याग्रस्त बाघहरू छ त्यो जङ्गलमा भने अर्ली वार्निङ गरेर नजानुहोस्, त्यहाँ चाहिँ घटना हुनसक्छ भन्यौँ र रातिको टाइममा जङ्गलमा लुकीछिपी नजानुहोस् भन्ने कुराहरू भयो भने बाघले एभरेजमा म्याक्सिमम् देशमा बाघ हात्ती गैँडाले मान्छे मारेको भनेको एक वर्षको रेकर्ड हो 58 जना हो सर। नत्र एभरेजमा 22-25 जना मान्छे मात्रै यो वन्यजन्तुहरूले मार्छ वार्षिक। तपाईँ सर्पको इक्जाम्पल लिनुहोस्, सर्पले 30,000 स्नेक बाइट्स हुन्छ नेपालमा एभरेजमा एभ्री इयर, र 3,000 मान्छे मर्छ स्नेक बाइटबाट। अब कम्पेयर गर्नुहोस् त, स्नेक बाइटबाट 3,000 मान्छे मर्छ, बाघ हात्ती गैँडाबाट जम्मा 30 जना मान्छे एनुअली मर्छ भने त्यो ठुलो समस्या चाहिँ नि। अब मान्छे मर्नु चाहिँ हुँदैन कुनै पनि हालतमा, त्यो चाहिँ एकदम मान्नु पऱ्यो। तर समस्यालाई के लाउने हो भने समस्या त स्नेक बाइट हो नि त। सर्पको एजेन्डा किन आउँदैन त्यति साह्रो? बाघ हात्ती गैँडाहरूको मान्छे किन यति एग्रेसिभली आउँछ भन्दा ती जनावरहरू ठुला छन्, क्यारिस्मेटिक छन्, सबैको एटेन्सन तान्छन्, त्यो भएर हो। त्यो भएर मैले सरलाई अहिले कन्क्लुजनमा भन्दाखेरि बाघ आफैमा मान्छेमा इन्ट्रेस्ट गर्दैन, म्यानिटर हुँदैन। जङ्गलमा भएका 100वटा बाघमध्ये जम्मा 5% बाघहरू मात्रै कन्फ्लिक्टमा आउन सक्छन् मान्छेसँग। त्यो पनि बुढो भएर, यदाकदा चाहिँ घाइते भएर अथवा चाहिँ नि मान्छेको त्यो बगिनीले मान्छेको छेउछाउमा बच्चा हुर्काएर त्यो बच्चा पनि त्यस्तो भयो भने मात्रै म्यानिटर हुनसक्छ, नत्र भने हुँदैन। त्यो भएर व्यवस्थापनले के गर्नु पर्यो, त्यस्ता 5% टाइगर कुन हुन सक्छन् भनेर चाहिँ मोनिटरिङ सिस्टममा काम गर्नु पर्यो र बाघ चाहिँ मान्छेसित द्वन्द्वमा आउनुभन्दा अगाडि नै एक्सन लिनु पर्यो, नम्बर 1। दोस्रो, जनतालाई बाघसित कसरी सहअस्तित्वमा जान सकिन्छ भनेर बिहेभियर चेन्ज क्याम्पेन गर्नु पर्यो। जङ्गलमा जाँदाखेरि कसरी सुरक्षित जाने, कसरी बाघसित सहअस्तित्वमा बाँच्ने भन्ने कुरो चाहिँ एजुकेसन दिनु पर्यो। अब अर्को इक्जाम्पल दिन्छु म सरलाई। गत वर्ष चितवनमा 2 लाख पर्यटक भित्र गए, कसैलाई आक्रमण गर्यो बाघले? गरेन। किन गरेन? त्यहाँ तिनीहरूसित चाहिँ गाइड गएको छ। चितवनमा 500 भाइ बहिनीहरू गाइडको काम गर्नुहुन्छ, उहाँहरू हरेक दिन जङ्गल टुरिस्टलाई लिएर पैदल जानुहुन्छ, कसैलाई बाघले मारेको त छैन। किनभने उहाँले बाघको आनी बानी बुझ्नु भएको छ, बाघले यसो अवस्थामा एट्याक गर्न सक्छ, यस्तो ठाउँमा बाघ हुन्छ, बाघ भएको जङ्गलमा जाँदा यो प्रिकसन लिनुपर्छ भनेर उहाँहरूले तालिम लिनुभएको छ। अब यही कुरो हामीले सर्वसाधारण जो चाहिँ बाघको नजिकको जङ्गलमा बस्नुहुन्छ, जङ्गलको नजिकमा बस्ने सर्वसाधारणलाई हामीले सिकाउन सक्यौँ, उहाँको बिहेभियर चेन्ज गर्न सक्यौँ भने मान्छे र बाघको द्वन्द्व पनि निराकरण हुन्छ।
अगाडि नै भेटेर झम्का भेट भयो भने ठ्याक्कै भनौँ न नजिकै भयो भने उसले डिफेन्सको हिसाबले गर्ला, तर अलिक टाढा डिस्टेन्स भयो भने उसले एभोइड नै गर्छ कि अगाडिबाट एभोइड, फेस टु फेस चाहिँ एभोइड नै गरेको पाइन्छ, जो मैले पनि भोगेको हो फिल्डमा। त्यसकारण मेरो एक्सपिरियन्स चाहिँ नि मैले त्यो भन्न चाहेँ। बाघले चाहिँ नि एकचोटि एट्याक गरिसकेपछि यो सिजनमा नि भर पर्छ। जस्तो विन्टर सिजनमा भने उसले लगभग एक हप्ता होइन 10 दिन पनि उसले एकचोटि एट्याक गरेको आएर एकैचोटि खाँदाखेरि उसले झन्डै 40-50 केजी पनि खान्छ क्या मासु। त्यसपछि उसले एक हप्तासम्म नखान पनि सक्छ। तर त्यो ठन्डीको बेलामा चाहिँ नि उसले ड्र्याग गरेर कहीँ सुरक्षित ठाउँमा पनि राखेर फेरि आएर पनि त्यो खाने गरेको चाहिँ नि हामीले पाएका छौँ त्यस्तो अब्जर्भ। अझ यो गर्मी सिजनमा चाहिँ नि के भन्छ छिटो नै यो आएर चाहिँ नि भनौँ न उसले किल गरेको मासु खाएर त्यो कुहिन सक्छ। त्यो त कुहिएको मासुमा अलि धेरै एट्र्याक्सन हुन्न उसमा होइन। त्यो भएको हुनाले चाहिँ नि त्यो पिरियड सिजन अनुसार समय अनुसार उसले चाहिँ नि किल गर्ने र उसको निड अनुसार मात्रै उसले किल गर्ने गर्छ। उसलाई आवश्यकता परेको बेलामा चाहिँ नि उसले एटेम्प गर्न खोज्छ। तर पनि जस्तो ऊ हिँड्दाखेरि बाटोमा अटेरी भएर या त्यहाँ भएको केही प्राणी पनि उसले मार्न सक्छ, सम्भावना हाई हुन्छ उसले मार्ने। त्यो भने उसले माऱ्यो भने पनि उसले त्यो सबै खाएर जान्छ भन्ने हुन्न। त्यसकारण उसले चाहिँ नि जनावर चाहिँ नि आफूलाई निड अनुसार उसले चाहिँ नि किल गर्ने चाहिँ नि गर्छ। जस्तै पोथीको हकमा भन्यो भने उसले रेगुलर उसको बच्चाहरू छन् होइन, बच्चा हुर्काउने बेला आयो भने चाहिँ नि उसको फरक खालको नेचर हुन्छ। उसले चाहिँ नि यो 2-3 दिन होइन 4 दिन उसले प्रे गरिसकेपछि बच्चाहरूलाई भनौँ न हुर्काउने बेलामा चाहिँ नि अलिक बढी किल चाहिँ नि हुनसक्छ त्यस्तो। नत्र त नि जेनरली चाहिँ नि उनीहरूले एउटा किल गरेपछि लगभग 4 दिन 5 दिन एक हप्तामा चाहिँ नि उनीहरूलाई पुग्ने भएको हुनाले त्यसरी चाहिँ नि रेगुलर किल चाहिँ नि गर्दैन। तर उनीहरूले बाटोमा उनीहरू हिँड्ने रुटमा भेट्नु उनीहरूसँग भनौँ न उसले त्यस्तो अपर्च्युनिटी एन्काउन्टर भयो भने उनीहरूले किल गर्ने सम्भावना आइ हुन्छ। हामीले संसारभरि खास अहिलेसम्म जेनेटिकली सबै कुरो आइडेन्टिफाई भएको 9वटा प्रजाति हो। त्यसमध्येमा पनि अहिले 3टा चाहिँ नि लोप भइसकेको अवस्था छ र 6वटा प्रजाति चाहिँ नि अहिले वाइल्डमा छन् भन्ने छ। त्यसमध्ये पनि सबैभन्दा बढी सङ्ख्यामा हुने रोयल बेङ्गल टाइगर हो, जुन चाहिँ हामी कहाँ भएको बाघ हो। भाले र पोथीको कुरा गर्दाखेरि भाले भनेको अब शरीरको उसमा हेर्दाखेरि तौलमा पनि अलिक बढी भएको, अनि लगभग झन्डै 200-300 केजीसम्म भएको रेकर्ड छ। तर पनि र पोथीमा चाहिँ त्यसको झन्डै आधादेखि लिएर भनौँ न तपाईँको 100 केजी 105-10 केजी होइन त्यो रेन्जमा। र भालेभन्दा पोथी त डेफिनेटली सानो साइजमै हुने भयो, त्यो वेटको हिसाबले नै उनीहरू फरक छन्। र बिहेभियरको हिसाबमा पनि फरक कसरी छ भन्दा भाले भनेको चाहिँ नि एकदमै ऊ चाहिँ नि लगभग एउटा आफ्नो एउटा टेरिटोरी मेन्टेन गर्ने होइन, एउटा क्षेत्रफल मेन्टेन गरेर उ गर्ने। लगभग उसले उसको चाहिँ नि मैले अहिले अध्ययन गर्दाखेरि हेर्दा झन्डै सयौँ किलोमिटरभन्दा अब रोयल बेङ्गलको कुरा गर्दाखेरि त्यसो जस्तो साइबेरियन टाइगरको कुरा पनि रसियामा त हजारौँ किलोमिटरको क्षेत्रफल ओगटे हुन्छ। त्यसरी नेपालकै अहिले इक्जाम्पल हेर्नु 100 स्क्वायर किलोमिटरसम्म उसले चाहिँ आफ्नो टेरिटोरी एरिया, टेरिटोरी नभने उसको होम रेन्जको हिसाबमा उसले बनाउँछ। र टेरिटोरी पनि उसको ओभरल्याप हुनसक्छ मेल र फिमेल। र उसले चाहिँ नि आफ्नो टेरिटोरीभित्र लगभग 2देखि लिएर 5वटा पोथीसम्म आफ्नो एरियामा चाहिँ उसले बनाउने प्रयास गर्छ क्या, आफ्नो त्यो क्षेत्रमा रहोस् भन्न चाहन्छ कि उसले, त्यसरी चाहिँ नि डोमिनेट। र अर्को मेल चाहिँ नि आफ्नो एरियामा भित्र नछिरोस् भन्ने चाहिँ नि उनीहरूको त्यो खालको बिहेभियर हुन्छ। र मेलमा चाहिँ नि त जस्तै उसले के पनि थाहा हुन्छ, जस्तै मेटिङ गर्यो होइन एउटा फिमेलसँग भयो भने उसको जेनेरेसन चाहिँ नि त्यो पोथीसँग मेटिङ गरेको यो जेनेरेसन चाहिँ नि मेरो भन्ने उसले कन्फर्म उसलाई भयो भने उसले चाहिँ नि सकेसम्म त्यो बच्चाहरूलाई चाहिँ नि रेज हुनलाई चाहिँ नि ऊ गर्न खोज्छ। तर अर्को भाले त्यसो डोमिनेन्ट आएर त्यो भयो भने उसले चाहिँ नि त्यसको बच्चाहरू चाहिँ नि मार्न कोसिस गर्छ र त्यो फिमेललाई फेरि हिटमा आउने मेटिङ गर्नलाई, त्यस्तो खालको बिहेभियर चाहिँ नि मेलमा देखिन्छ। र फिमेलमा पनि उनीहरू चाहिँ नि धेरै एग्रेसिभ चाहिँ नि बच्चा रियर गर्ने बेलामा, हुर्काउने बेलामा, किनभने अर्को मेलले आएर जुन एट्याक गर्न खोज्छ, बच्चाहरू मार्न खोज्छ नि, हो त्यस्तो खालकोमा चाहिँ नि उसले धेरै डिफेन्सिभहरू गर्ने त्यस्तो खालको नेचर चाहिँ नि हुन्छ। र मैले अघि जस्तो उनीहरू चाहिँ नि खालि मेटिङको बेलामा मात्रै मेल र फिमेल सँगै हुन्छन्, नत्र सँगै हुन्नन् उनीहरू होइन, उनीहरू छुट्टिहाल्छन् क्या, त्यस्तो खालको छुट्ने हुन्छ, त्यो खालको सोलिटरी एनिमल हो यो। उनीहरूले अनि पोथीमा चाहिँ नि बच्चाहरू हुर्काउने बेलामा मात्रै बच्चाहरू छन् भने बच्चाहरू लगभग तपाईँको 2देखि लिएर 3 वर्षको रेन्जमा हुनेसम्म उनीहरू आउने जाने यसो हुन्छ। झन्डै छुट्टिन त 1.5-2 वर्ष जसम्म उनीहरूले जब पोथीले चाहिँ नि बच्चालाई यो किल गर्नलाई होइन, प्रेहरू कसरी एट्याक गर्ने त्यसो खालको ट्रेनहरू गरिरहेको हुन्छ, सिकाइरहेको हुन्छ। त्यो गर्दै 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 लगभग उनीहरूले आफूले चाहिँ नि मार्न सक्ने क्षमता भइसके बेला बेला भइसक्छ होइन, हुनिसके जस्तो 2 वर्षसम्म, 2-2.5 वर्षसम्म उनीहरू पोथी आमासँग पनि हुन्छन्। त्यस्तरी चाहिँ नि हुर्काउँदै त्यो अलिक ठुलो भइसक्छ अनि तिनीहरू स्प्लिट भइहाल्छ। र सँगसँगै चाहिँ नि कस्तो हुन्छ भने आमाले चाहिँ आफ्नो बच्चालाई अलिकति माया पनि गर्ने भएर कहिले कहिले पोथीले चाहिँ नि आफ्नो बच्चालाई पनि आफ्नो टेरिटरी पनि छोडेर जाने अवस्था पनि हुन्छ कि। कोही कोही चाहिँ नि त्यो बच्चाहरू चाहिँ अलिक एग्रेसिभ भएर निक्लिन सक्छ, आमासँग पनि उनीहरूको चाहिँ नि फाइट हुनसक्छ कि कुनै बेला, त्यस्तो खालको सिचुएसन नै आउन सक्छ। त्यस्तो खालको नेचर चाहिँ नि भाले र पोथीमा चाहिँ अलिकति फरक हुन्छ। र आहाराको हिसाबमा चाहिँ नि अब उनीहरूले क्वान्टिटी मैले अघि पनि भने झन्डै भालेले 40 केजी नै एकचोटि किल गरेर गऱ्यो भने तर दिनमा उनीहरूलाई लगभग 6देखि म्याक्सिमम् 6देखि 7 केजी मिट भयो भने उनीहरूलाई प्रशस्त पुग्ने हो क्यालकुलेसन त्यसरी गर्दाखेरि एभ्री डेको हिसाबमा। तर उनीहरूलाई एभ्री डे नै खाना त्यसरी मासु चाहिन्छ भन्ने चाहिँ नि उनीहरूको नेचर चाहिँ त्यस्तो हुँदैन। र भाले र पोथीको भन्दाखेरि मेन पार्ट चाहिँ नि तिनीहरूको त्यही हो, मेटिङको बेलामा चाहिँ उनीहरू सँगै हुन्छन्, अदरवाइज भाले पोथी हुन्नन्। र उसले रियरिङ गर्ने बेलामा पोथीको त बच्चा हुर्काउनु पऱ्यो, उनीहरूको फरक खालको नेचर। भालेलाई त मतलब हुन्न, मेटिङ गर्छन्, आफ्नो घुम्छन् डुल्छन्, आफ्नो एरियाहरू बनाउँछन् उनीहरू। मैले अघि भने जस्तै आफ्नो एरियामा झन्डै 5-6वटा पोथी चाहिँ नि आफ्नो एरियामा होस् भन्ने चाहन्छन् के। तर अर्को भाले हुन्छ त्यसो त्यो चाहिँ नि ओभरल्याप चाहिँ हुन्छ, उनीहरूको टेरिटरी ओभरल्याप हुन्छ, तर उनीहरू एभोइड गर्छन् एकअर्कामा। तर भाले भाले झम्का भेट्यो भने फेरि उनीहरूको फाइट हुन्छ, त्यस्तो पनि हुन्छ। र त्यस्तो खालको बिहेभियर चाहिँ नि इभन पोथीमा पनि हुन्छ त्यो, तर धेरै जस्तो चाहिँ नि भालेमा देखिन्छ त्यो।
नेपालको केसमा हामीले एराउन्ड 300 टाइगर्सहरूको आसपासमा राख्दाखेरि एउटा ब्यालेन्स हो। अब बाघको धेरै एकदमै बढाउने भन्ने एजेन्डा होइन अहिले राज्यको। अहिले भएको बाघलाई कसरी वैज्ञानिक व्यवस्थापन गर्ने र मानव र बाघको सहअस्तित्व कसरी कायम गर्ने अहिलेको एजेन्डा हो सर।